Sangye chodan choge chonam la chancho pato dani kyapso chi dake ji sangye pe sonam ge dola penche sangye ru para sho. चार महा अतुलनीय भावनाहरू। सबै प्राणीहरू सुख र सुखको कारणमा रहिरहोस्, सबै प्राणीहरू दुःख र दुःखको कारणबाट मुक्त रहिरहोस्, सबै प्राणीहरू दुःख रहित परम सुखबाट कहिले छुट्न नपरोस्, सबै प्राणीहरू पक्षपात, राग र रिस रहित महान समता भावमा रहिरहोस्। हामी सबै प्राणीहरू के चाहन्छ भनेदेखि सुख चाहन्छौँ। सुख चाहे तापनि सुखमा पुग्ने कारणहरू पुण्य कमाउन जान्दैनन्। खोज्ने चाहिँ सुख खोज्ने काम चाहिँ ठिक विपरीत, पछि दुःख पाउने कामहरूमा मात्रै तल्लीन रहेको पाइन्छ। अधिकांश हामी प्राणीहरूमा क्लेशहरू रहेका हुन्छन्, पाँचवटा बिखहरू। ती पाँचवटा बिखहरू अज्ञानता, धर्म के पाप हो के पुण्य हो, केबाट सुख पाइन्छ पछिको लागि र केबाट दुःख पाइन्छ अहिलेको जीवन र पछिको अनन्त जीवनहरूको लागि भन्ने सोच बारेमा थाहा नहुनु, यो जन्म र पछि पनि अरू कैयौँ जन्महरू लिनुपर्छ भन्ने कुरा थाहा नहुनु, वस्तुहरूको वास्तविक स्वभाव थाहा नहुनु, मनको वास्तविक स्वभाव थाहा नहुनु, जसको कारणबाट थुप्रै पापहरू कमाउँदछन् र दुःखबाट कहिले पनि मुक्त हुँदैन, यो छो लोकमा घुमिरहेको हुन्छन्। त्यो मध्ये हामी मान्छेको जीवन भनेको अति नै महत्त्वपूर्ण र रत्नरूपी मानव जीवन भनिन्छ, किनकि यो मानिसको जीवन भनेको यति अमूल्य, यति महत्त्वपूर्ण छ। यो मान्छेको जीवनमा असल कामहरू मात्रै गर्दै गयो, अरू प्राणीहरूको हित वा के पाप हो के धर्म हो र अरू प्राणीहरूको हितको लागि र आफ्नो हितको लागि, दुईटाको हितको लागि पुण्य कमाउँदै गयो, पुण्यको बाटोमा हिँड्यो अथवा बुद्धले देखाउनु भएको सुखको बाटोहरूमा हामी हिँड्न जान्यो भनेदेखि यही जीवनमा पछि कहिले दुःख नपाउने अर्थात् बोधिसत्व हुने बुद्धत्वसम्म पनि प्राप्त गर्न सकिन्छ। भनेदेखि यो जीवनलाई सार्थक नबनाइकन यो जीवनमा छोटो अवधिको फाइदालाई मात्र हेरेर अरू प्राणीहरू आफ्नो हितको लागि अरू प्राणीहरूलाई दुःख मात्र दिएर नराम्रो सोच मात्र राखेर जीवन बितायो भनेदेखि यो जीवन जतिको ठुलो नोक्सान के पनि हुँदैन। यो जीवनमा कमाएको पापको कारणले गर्दा कल्प कल्पसम्म दुःखै दुःखमा रहेको हुन्छ, दुःखमा जानुपर्ने हुन्छ र नर्कको जीवनहरूमा जानुपर्ने हुन्छ। अनि नर्क र दुःखमा जाने मूल कुराहरू के हो त भनेदेखि पाँचवटा बिख अथवा क्लेशहरू हुन्। अज्ञानता, आसक्ता, अरू कुनै पनि वस्तुप्रति, जुनसुकै वस्तुप्रति पनि आसक्ता रह्यो भनेदेखि चाहना, त्यसप्रतिको प्राप्तिको लागि चाहना मात्र गर्यो भनेदेखि हामीले 10वटा अकुशल कुशल कर्महरू कमाउँदछन्, जसले गर्दा हामी तल्लो जीवनतिर पुग्दछौँ, सधैँ दुःखमा रहन्छौँ। र अर्को रिसको कारणले गर्दा आफूले चाहेको कुराहरू पुरा नभएपछि, आवश्यकतालाई पुरा नभएपछि रिस उत्पन्न हुन्छ। रिसबाट जसले पनि यही जीवनमा पनि तुरन्त दुःख हानि हुन्छ भने अर्को जीवनमा तल तीनटा नर्कहरूमा पुग्ने बाहेक कहीँ पनि पुग्दैन। त्यस्तै गरी ईर्ष्या, आफूले चाहना राख्ने तर प्राप्त नभएको तर अरूसँग आफूभन्दा बढी भएको देखेको कारणबाट ईर्ष्या उत्पन्न हुन्छ, जसको कारणले पनि 10वटै अकुशल कर्महरू गर्न पुग्छन् र नर्कमाको ढोका खोल्दछ। त्यस्तै गरी घमण्डी, घमण्डी केबाट आउँछ भने आफूमा भएको सानोतिनो ज्ञान गुण र सम्पत्ति केही छ भने त्यसमा घमण्डी आउँदछ र अरूलाई हेप्ने प्रवृत्ति हुन्छ र आफूमा घमण्ड भयो अरूलाई हेप्न साथ अरूलाई फेरि ईर्ष्या उत्पन्न हुन्छ, अरूलाई रिस उत्पन्न गर्दछ, जसले गर्दा घमण्डीको कारणले पनि अरूलाई ठुलो हानि पुग्दछ, आफूले पनि हानि हुन्छ। जोसँग घमण्ड छ त्यो मान्छेकोले अरूको ज्ञान गुण थाहा पाउँदैन र अरूबाट थप ज्ञान गुण सिक्न पनि ऊ चाहँदैन र जसको कारणले फेरि धेरै पापहरू कमाएर तल नर्कमा जानुपर्ने हुन्छ। यी पाँचवटा विधको कारणले हामी मान्छे विशेष गरी र प्राणीहरूले 10वटा अकुशल कर्महरू गरिन्छ। 10वटा अकुशल कर्ममा अथवा पाप कमाउने काम, ती 10वटा अकुशल पाप कमाउने कामलाई विभाजन गर्दाखेरि शरीरले गर्ने 3वटा हत्या, अरू प्राणीहरूको हत्या गर्नु। अरू प्राणीहरूको हत्या विभिन्न किसिमबाट गरिन्छ। आसक्तिको उसको मासुको आसक्तबाट, अज्ञानताबाट खेल्नेबाट, र अज्ञानतामा के छ भनेको जुन चिज पाप हो तर त्यसलाई पुण्य सम्झिने, जस्तै बलि दिने। बलि भनेको अर्थ वास्तवमा सुरुमा कसरी भने आफूमा भएको अज्ञानता, रिस, राग र क्लेशहरूलाई काट्ने को लागि बलि भनिन्छ। तर त्यसको ठिक उल्टो अरू निर्दोष प्राणीहरूको हत्या गरेर अज्ञानताका साथ बलि दिएको पाइन्छ। त्यो टोटली कुनै पनि धर्ममा उल्लेख गरेको पाइँदैन, तर अज्ञानतावश गरेको मात्र पाइन्छ। अनि मासुको आसक्ता, छालाको आसक्ताको कारणले गर्दा बलि दिएको अथवा प्राणी हत्या गरेको हुन्छ, अथवा त्यस्तै खेल्ने क्रमहरूबाट पनि, बच्चा बच्चाहरूबाट पनि, यी सबै र रिसको कारणबाट हुन्छ र ईर्ष्याको कारणबाट पनि अरू प्राणीहरूको अरूको हत्या गरेको पाइन्छ। त्यस्तै गरी चोरी गर्नु, चोरी आसक्तको कारणले गर्दा हुन्छ। आसक्तको कारणले गर्दा यी 10वटै अकुशल कर्महरूमध्ये चोरी पनि गरिन्छ। चोरी गरेर अरूमा हानि पुर्याउँछ। आफ्नो चाहना पुरा गर्नुको लागि, आफ्नो एउटा छोटो समयको खुसीको लागि अरूको सम्पत्ति सामान चोरी गरेर अरूलाई बेखुसी तुल्याएर अरूलाई हानि पुर्याउँदछ। त्यस्तै अनैतिक शारीरिक सम्बन्ध, यी कुराहरूबाट हामीले ठुलो पाप कमाउँदछ भन्ने यसको बारेमा अघिल्लो पटकमा हामीले व्याख्या गरिसक्यौँ। अब आजलाई हामी बोलीबाट गर्ने तीनवटा अकुशल कर्मको बारेमा हामी छलफल गर्छौँ। त्यो बोलीबाट गर्ने तीनवटा अकुशल कर्महरू झुट बोल्नु अथवा षड्यन्त्रकारी वचन बोल्नु र अरूलाई गाली गर्नु वा अपशब्द बोल्नु दोस्रोमा, अनि चुग्ली लगाउनु अरू मिल्नेहरूको बिचमा अथवा फाटो लगाउनु ल्याउनु, अर्थात् हामीले फाल्तु गफहरू गरेर समाज बिताउनु। यी चारवटा चाहिँ बोलीबाट हुने अकुशल कर्महरू हुन्। भनेदेखि मनबाट गर्ने अरू तीनटा छन्। त्यो अरूलाई हानि पुर्याउने सोच एउटा, अरूको राम्रो चिजहरू छ केही छ भने त्यसलाई हानि पुर्याउने सोच, अनि अर्को लोभ हो भने अर्को चाहिँ धर्मको वास्तविकता थाहा नहुनु, के सत्य के पुण्य हो के पाप हो, के धर्म हो के चाहिँ पापको काम हो, वस्तुको वास्तविक स्वभाव के हो त्यो थाहा नहुनुलाई मिथ्या दृष्टि भनिन्छ।
यसरी यसबाट पनि ठुलो पाप कमाउँदछ। यसरी 10वटा अकुशल कर्महरू मन, वचन र कर्मले गर्ने छन् भने आज हामी मुखबाट अथवा वचनबाट बोल्ने 4वटा अकुशल कर्महरूको बारेमा छलफल गर्छौँ। हामीले सुख पाउनको लागि पुण्य नकमाइकन अर्को उपाय नै छैन। पुण्य कमाउन गाह्रो पनि छैन, वास्तवमा अति नै सजिलो पनि छ एक हिसाबले हो भने। कसरी त भनेदेखि जहिले पनि अरूको हित हुने सोच मात्रै राख्यो भनेदेखि अरू आफूलाई दुःख मन पर्दैन, आफूले जुन जुन कुराले हानि पुर्याउँछ त्यसबाट अरूलाई पनि हानि पुग्छ, अरूलाई पनि त्यसले चाहिँ ठुलो असर गर्छ भन्ने सोच राख्यो, त्यो थाहा पायो भने कि हामीले आफसे आफ पुण्य कमाउनै जान्छौँ र त्यस्तो व्यक्तिले अरूलाई कन्टिन्यू सहयोग पुर्याइरहेको हुन्छ। तर हामी यी कुराहरूलाई व्यवस्था गरिकन कतिपय कुराहरू हामीले थाहा भइकन नै यो गर्नु हुँदैन भन्ने थाहा भइकन पनि त्यो काम गरिरहेको पाइन्छ। त्यो एउटा हाम्रो बानी परिरहेको कति हुन्छ नि। त्यस कारण यी कुराहरूलाई एकदम सतर्क भएर मेरो बोलीबाट, मेरो वचनहरूबाट अरू प्राणीहरूलाई कतिको हानि हुन्छ अथवा त्यही वचन चाहिँ मलाई अरूलाई बोल्यो भनेदेखि कतिको हानि हुन्छ त्यो एकचोटि सोच्यो भनेदेखि हामी अरूलाई वचनबाट दुःख दिनेबाट धेरै टाढा रहन सकिन्छ। आजको छलफलमा चारवटा उद्देश्यहरू राखिएको छ। झुटो तथा षड्यन्त्रकारी बोलीबाट हुने बेफाइदाहरू पत्ता लगाई त्यसलाई कम गर्न कसरी भूमिका खेल्न सकिन्छ पत्ता लगाउने प्रयास गर्नेछ आफूले। अब गाली वा अपशब्दको बेफाइदा पत्ता लगाई त्यसलाई कम गर्न कसरी भूमिका खेल्न सकिन्छ पत्ता लगाउन प्रयास गर्ने। त्यस्तै गरी चुक्लीको बेफाइदाहरू पत्ता लगाई चुक्ली लगाउन कम गर्न कसरी भूमिका खेल्न सकिन्छ पत्ता लगाउन प्रयास गर्नेछन्। फाल्तु गफको बेफाइदाहरू पत्ता लगाई त्यसलाई कम गर्न लगाउन उपायहरू पत्ता लगाउन प्रयास गर्नेछन्। आजकोबाट प्रयास हुन्छ, प्रयासबाट बिस्तारै यो प्रयासलाई क्रमिक रूपमा व्यवहारमा उतार्नुपर्ने हुन्छ। व्यवहारमा नउतारेसम्म यस्तै काम गर्न सकिँदैन, कम गर्न सकिँदैन। त्यसमाथि मध्ये झुट वा षड्यन्त्रकारी बोली बोल्नु। यो झुट अथवा षड्यन्त्रकारी बोली मान्छेले दुई तीन किसिमबाट बोलेको पाइन्छ। कतिपयको त मान्छेको झुट बोल्ने बानी नै आफ्नो घर परिवारमा सानैदेखि झुट बोल्ने परिवार छ, उसको साथीहरू पनि झुट बोल्ने मात्रै छ भने त्यस्तो व्यक्ति, त्यस्तो परिवारमा हुर्किएको व्यक्तिले जहिले पनि झुट मात्र बोलेको पाइन्छ। आफ्नो त्यो कोही कोही परिवार यस्तो पनि देखेको छु, बुवा आमा छोरा छोरी दाजुभाइ सबै झुट मात्रै बोलेर बसेको पनि पाइन्छ। अनि कसैले त्यस्तो व्यक्तिलाई नपत्याउने पनि धेरै देखिएको छ। आफ्नो स्वार्थ पूर्ति गर्नको लागि अरूलाई झुक्याउन वा फसाउने बोलीलाई चाहिँ हामी झुट अथवा षड्यन्त्रकारी बोली भनिन्छ। जस्तै आफ्नो छोटो समयको लागि केही कुरा पुरा गर्नको लागि अरूलाई फसाउने अथवा झुक्याउने हिसाबबाट झुट बोलेको पाइन्छ। मान्छेहरूले विचारै नगर्दासम्म चाहिँ झुट चाहिँ के सोच्छ भने यो त साधारण चिज हो जस्तो सोच्ने पनि धेरै छन्। झुट बोल्नलाई एकदम साधारण, किनभने परिवारमा पनि हेऱ्यो भने कि सानै उमेरबाट बुवा आमाले पनि धेरै झुट बोलेको पाइन्छ। अझ हामी धेरै के देख्छौँ भने हाम्रो यो नेपाली कल्चरमा त सानै उमेरबाट बच्चाहरू 6-7 वर्षको उमेर हुँदादेखि बुवा आमाले झुट बोलेको बोलेको पाइन्छ। घरबाट बाहिर निस्किँदा बेलुका आउने हो भने म 1 घन्टा पछि आउँछु भने झुट बोल्ने, केही सामान ल्याउँदै ल्याउँदै बढी हुन्छ, म बढी यस्तो ल्याउँछु उस्तो ल्याउँछु भनेर झुट बोलेर जाने, बढी नल्याउने। सानो बच्चालाई व्यवस्था गरेर झुट बोल्ने गरेको पाइन्छ। त्यसबाट के हुँदो रहेछ भने बच्चाहरूले पनि सानै उमेरबाट झुट बोल्ने मात्रै सिकेर बुवा आमाले झुट बोलेपछि अनि बच्चाले आफूले पनि झुट बोलेको बानी बस्दछ। त्यसकारण हामीले सानै उमेरदेखि बच्चाहरूलाई भए पनि कहिले झुट नबोलिकन एक घन्टापछि आउने हो भने एक घन्टा, अथवा बेलुका आउने हो भने बेलुका, केही ल्याउने हो भने ल्याउने, नल्याउने हो भने नल्याउने, प्रष्टसँग बतायो भने बच्चाहरूमा पनि एउटा बच्चा र आमा बुवाको बिचमा अथवा नातेदारको बिचमा ठुलो बलियो सम्बन्ध रहँदछ। नत्र भनेदेखि एक अर्कोमा कहिले पनि राम्रो सम्बन्ध नरहने देखिन्छ। त्यसकारण हामीले परिवारबाट नै सानो बच्चाको उमेरदेखि नै सत्य बोल्ने कुरा सिक्नु जरुरी हुँदो रहेछ। अनि झुटबाट कतिको ठुलो हानि पुग्छ भन्ने कुरा मान्छेले कहिले काहीँ यादै गर्दैन। झुट बोल्नाले यति ठुलो हानि पुग्छ, कहिलेकाहीँ त्यो आफ्नो परिवार पनि टुट्न सक्दछ, अर्कोको परिवार पनि झुट बोलिदिनाले टुटाइदिन सक्दछ। र झुट बोलेको कारणले गर्दा कहिलेकाहीँ अरूको पनि ज्यान जान्छ भने आफ्नो पनि ज्यानै जान सक्छ र ठुलो दुर्घटना हुने चान्स पनि हुन्छ झुट बोलिदिनको कारणले गर्दा। त्यसमाथि पनि यो अप्रेल फुलको दिन झुट बोलेर त्यो दिन झुट बोल्ने हो भनेर कैयौँ कैयौँ मान्छेको ठुलो हानि भएको हामीले देखेको छौँ। कति मान्छेको परिवार बिरामी छ, एकदमै एक डेढ घन्टाको प्लेनको बाटोमा छोराछोरीलाई बिरामी छ भनेर आऊ भनेर बोलाएर गएको, एक दिनको बाटोमा मोटरमा पसेर चाहिँ गएको, त्यस्तो खालको पनि देखिन्छ। यस्तो खालको झुट कहिले बोल्नु हुँदैन। र कतिपय मान्छे के सुन्छौँ, कोही मान्छे मृत्यु भएको छैन, मृत्यु भइसक्यो भनेर चाहिँ भनेकोहरू पनि यस्तो खालको झुट अप्रिल फुलमा भनेर पनि गरेको पाइन्छ। त्यसमा यस्तो खालको अप्रिल फुल होस् वा कुनै पनि बखत हामीले झुट बोल्न हुँदैन, जसलेबाट अरूलाई हानि पुग्छ। त्यो झुट बोलेको आफूमाथि अरूले बोल्यो भने आफूलाई कतिको असर पर्छ, एकचोटि त्यहाँ विचार गर्यो भने थाहा पाइहाल्छ, आफूले सहन सक्छ कि सक्दैन आफूमाथि त्यो पर्यो भनेदेखि। त्यसै झुटको कारणले ठुलो धनजनको हानि समेत हुन्छ भनेदेखि व्यक्तिगत रूपमा हेर्नुमा त्यस्तो व्यक्तिको कुरा कसैले नपत्याउनु हुन्छ। सुरुमा एक दुईचोटि पत्याइरहेछ, पछि गएर कहिले पनि पत्याउँदैन र त्यस्तो व्यक्तिलाई कहिले पनि उच्च दर्जामा राख्दैन, एकदमै नीच दर्जामा राखेको पाइन्छ। झुट बोल्ने व्यक्तिमा आत्मबल पनि कम हुन्छ, आफूमा कहिले आत्मबल हुँदैन। सधैँ आफूले झुट बोलेको हुनाले अरूले पत्याउँदैन कि मेरो कुरा पत्याउँदैन कि, अब आफूले पछि सत्य बोल्दा पनि मेरो कुरा चाहिँ अब अरूले सत्य मान्दैन कि भने जहिले पनि त्यस्तो मान्छेमा आत्मबल पनि कम हुन्छ, शङ्कै शङ्का रहेको हुन्छ। अनि भने त्यस्तो मान्छे, झुट बोल्ने मान्छे के हुन्छ, आपराधिक मानसाको हुन्छ। अब त्यहाँ आपराधिक मान्छे अपराध गर्ने सोच चाहिँ विकास हुँदै जान्छ। र त्यस्तो व्यक्तिले, झुट बोल्ने व्यक्तिले जहिले पनि चोरी गर्नेसँग सम्बन्धित हुन्छ। शरीर गर्नुमा झुट बोल्ने व्यक्तिले चोरी पनि गर्छ, काटमार पनि गर्छ र उसले यी 10वटै अकुशल कर्महरूमा लाग्न केही जस्तो पनि मान्दैन। त्यसैले झुट बोल्नेलाई हामीले एकदमै जोगाउनुपर्छ। अधिकांश म अहिले हिजो देख्छौँ, प्रायः जसो राजनीतिक व्यक्तिहरू झुट नबोलेको केही पनि हुँदैन। जन्मेदेखि मरणजेलसम्म तिनीहरूको कामै झुटै झुट बोलेको पाइन्छ, कहिले सत्य बोलेको पाइँदैन, जसले गर्दा उनीहरूप्रतिको घृणा एकदम हिजोआज बढेको देखिन्छ। फेरि उनीहरूले एकचोटि झुट बोलेको थाहा हुन्छ, फेरि उनीहरूले अर्को झुट बोलिदिन्छ, झुटै झुटबाट बिचरा सोझा साझा मान्छेहरू झोला बोकेर हिँडेको मात्र पाइन्छ, आफ्नो जीवन बर्बाद बनाइरहेको पाइन्छ।
र झुट बोल्न चाहिँ केही कारणहरू छन्। एक त कसैको चाहिँ आफ्नो सानैबाट बुवा आमादेखिको बानी नै परिसकेको हुन्छ भनेदेखि झुट बोल्नाले अरूलाई र आफूलाई के कति हानि पुग्छ त्यो कहिले मनन गर्दैन। कोही कोही मान्छेले झुटलाई एउटा रमाइलोको रूपमा लिएर साथीभाइ बिचमा कसैले अर्कोले झुट बोलेको छ भने अझ हाँसेर चाहिँ रमाइलो गर्न पनि पाइन्छ। यी रमाइलो गर्ने चिज नभइकन छिचेर दुदो गर्ने चिज हो भने आफूले मनन नगर्नु पनि एउटा कारण हुन्छ। र कतिपय मान्छे झुट चाहिँ के भन्छ क्षणिक रूपमा उसले केही लाभ प्राप्त गरेको हुन्छ झुट बोल्दाखेरि कहिलेकाहीँ, तर त्यो लामो र सधैँ टिक्दैन। त्यस कारण यो क्षणिक हो, यसबाट बेफाइदा हो भने हुन्छ भन्ने कुरा थाहा नहुनु पनि एउटा झुट बोल्ने कारण बनेको छ। र अर्को झुट बोल्नकै कारणले गर्दा असङ्ख्य जीवनहरूमा आफूले दुःख पाउने थाहा नहुनु पनि हो। र झुट बोल्ने व्यक्तिहरू कोही कोही मान्छेहरू अहिले के भनेको छ भनेदेखि उसको कुरा कहिले पनि नपत्याउने, कहिले पनि नखाने, के छ भने अघिल्लो जीवनहरूमा पनि उसले झुट बोलेको हुनाले अहिले पनि उसको कुरामा कसैले नपत्याउने र अर्को जीवनहरूमा पनि मान्छे नै भयो भने पनि जन्म्यो भने पनि फेरि झुट बोल्ने भएर जन्मिन सक्छन् भनेको छ। र झुटको कारणले गर्दा अब त्यो तल तिनवटा नरक बाहेक अन्ततिर जन्म लिन सकिँदैन भनेको छ। त्यसैले हामीले जहिले पनि यो झुटको चाहिँ अब गुणहरू थाहा पाएर सधैँ सत्य बोल्ने सो बानी बसालिकन सत्य बोल्नको फाइदाहरूको बारेमा सोचेर सत्य बोल्ने बानी बसाल्यो भने त्यस समुदाय अति नै सुन्दर र आफ्नो पनि मान मर्यादा बढ्ने र सबैको विश्वासको पात्र बन्दछ। सबभन्दा ठुलो कुरा एकचोटि विश्वास गुमाइसकेपछि त्यो विश्वास लिनु अति नै गाह्रो हुन्छ। त्यसैले गर्दा हामीले विश्वास कमाउनु अति नै गाह्रो छ भने गुमाउनु एउटै शब्दबाट एउटै झुटबाट उसको होल जीवनको विश्वास गुम्दछ। अब दोस्रोमा मुखबाट बोल्ने अकुशल कर्म के हो त भने अरूलाई गाली गर्नु वा अपशब्द बोल्नु। गाली वा अपशब्द भन्नाले समाजमा कुनै कुनै शब्दलाई परम्परादेखि नै अथवा पहिलेदेखि नै अरूको चित्त दुख्ने वा हानि पुर्याउने हो भनी मान्दै आएको शब्दलाई भनिन्छ। जुन शब्द चाहिँ त्यो जुन शब्दले अरूलाई हानि पुग्छ है भनेर समाजमा त्यस्तो लिइआएको शब्दहरूलाई अपशब्द भनिन्छ। शब्द आफै कुनै पनि राम्रो वा नराम्रो हुँदैन, तर त्यसलाई आफूले वा अरूले त्यस्तै मान्यता दिएको यो खराब शब्द हो भन्दै आएको हो। जस्तो उदाहरणको लागि शब्द भनेको एउटा नाम हो अथवा त्यो चाहिँ त्यो नाम जसले जे दिँदा पनि हुन्छ र त्यो चलनमा आउने। अथवा उदाहरणको लागि पहिले पहिलेदेखि हाम्रो यो नाकलाई आँखा भन्दै आयो भनेदेखि सबैले नाकलाई आँखा भन्छन् र आँखालाई नाक भन्दै आयो भनेदेखि सबैले आँखालाई नाक भन्छन्। त्यस कारण शब्द आफै चाहिँ पहिलेदेखि के मूल्य र मान्यता राखेको छ, केले जनाउँछ भनेर चाहिँ बताएको हो, त्यो हो। त्यसले लिएर आफूले लिने मात्रै हो, आफै राम्रो नराम्रो हुँदैन। तर अब समाजमा मानिआएको त्यस्तो खराब शब्दहरूले अरूलाई पनि चित्त दुख्दछ, आफूलाई पनि चित्त दुख्दछ। जुन शब्दले आफू नै चित्त दुख्छ अरूलाई पनि चित्त दुख्छ। तर मान्छेले विचारै गर्ने त्यो शब्द मलाई बोल्यो भने म कति चित्त दुख्छ भने कहिले सोच गर्दैन, अरूलाई फ्याच्चा ती अपशब्दहरू बोलिदिन्छ। जस्तै अरूलाई बोल्ने अपशब्दहरूमा लाटो, बहिरो, अन्धा, कानो, मूर्ख, ज्वाइटिङ्ग्रे भन्ने जस्ता शब्दहरू पर्दछन्। यसले अरूलाई अति नै हानि पुग्दछ र जसको कारणबाट आफू र त्यो अरूको बिचमा ठुलो खाडल पैदा गरिदिन्छ। र यो शब्द भनेको यति शक्तिशाली हुन्छ कि एउटै शब्दको कारणले गर्दा आफ्नो होल परिवारमा झगडा पैदा हुन्छ। परिवार नै दुई टुक्रा पनि हुन सक्छ, ग्रुप ग्रुप भएर झगडा हुन सक्छ, गाउँ गाउँको बिचमा झगडा लडाइँ हुन सक्छ, देश देशको बिचमा पनि लडाइँ भएको पाइन्छ ठुलो ठुलो नेताहरूले बोल्यो भनेदेखि। त्यसैले यो अपशब्दहरू अति नै शक्तिशाली हुन्छ, त्यसलाई हामीले अति नै विचार गर्नुपर्दछ भनेदेखि एउटा मात्र अपशब्द बोलेको कारणले गर्दा पनि पछिल्लो असङ्ख्य जीवनहरूमा आफू पनि त्यस्तै जे बोल्यो त्यस्तै चाहिँ क्षति बहनुपर्छ, बेहोर्नुपर्छ, त्यस्तै हुन्छ भनेको छन्। जस्तो उदाहरणको लागि कसैले अन्धो भन्यो भने कि अर्को जीवनहरूमा 500 पटकसम्म पनि अन्ध भएर चाहिँ जन्मिन सक्ने हो। अरूलाई जस्तो कुकुर भन्यो भनेदेखि व्यक्तिलाई अर्को जीवनहरूमा 500 पटक कुकुरको रूपमा जन्म लिनुपर्ने अथवा त्यस्तै जनावरको रूपमा जन्म लिनुपर्ने भने चाहिँ बुद्धले उल्लेख गर्नुभएको छ। तर हामी ठट्टा ठट्टामा पनि कुकुर साले हो किन नहोस्, चाहे साँच्चीको किन नहोस्, कहिले पनि प्रयोग गर्नु हुँदैन। कतिपय मान्छेहरूको बिचमा म देख्छु, साथीहरू मिल्ने मिल्ने बिचमा म देख्छु कतिलाई एक अर्कोमा ए चोर एक गधा यता आऊ भने यता एउटा खुब मिल्ने साथी थियो, मैले बाटोमा एक ठाउँमा देखेको थिएँ, दुईजना खुब मिल्ने रहेछ वास्तवमा चाहिँ। अनि यताबाट उता एक गधा भने उताबाट पनि यता एक गधा भने उनीहरूले रमाइलो गरेर गरेको छ, तर वास्तवमा त्यसको फल पछि नराम्रो भोग्नुपर्छ भनेको छ। र त्यो शब्दहरू एक दुईचोटि बोल्दासम्म त सहन्छ, तर त्यसलाई दोहोऱ्याएर 5 चोटिदेखि 10 चोटि बोल्यो भने अनि झगडा सुरु हुन्छ। त्यसै गर्दा यस्तो शब्दहरू हुनुपर्दछ जो हजारचोटि त्यसमा झगडा नभइकन अझ खुसी हुने खालको शब्दहरू हो भने त्यो अपशब्द हुँदैन। त्यसैले यी खालका नराम्रा शब्दहरू कहिले पनि अरूलाई बोल्नु हुँदैन, जसको कारणबाट ती शब्दहरूको कारणले गर्दा आफूसँग अति नै मिल्ने साथी पनि अति नै टाढा भएर जिन्दगीमा कहिले नबोल्ने हुन सक्छ। भनेदेखि अरूले यता केही भन्न नसके पनि विशेष गरी के हुन्छ भनेदेखि तुरन्त आफूले कुटाइ पनि खान्छ, ठुलो क्षति पुग्छ। तर आफूभन्दा सानोले बोल्यो भने बिचरा उनीहरूले के पनि सिधै रिएक्सन प्रतिक्रिया दिन सक्दैन, तर मनमा अति नै पीडा खेपिरहेको हुन्छ। विशेष गरी आफूभन्दा सानो जातलाई र आफ्नो घरमा भएको कामदारहरूलाई अपशब्द बोलेको धेरै पाइन्छ। कामदारै किन नहोस्, सहयोगी गर्ने उहाँहरू नै किन, व्यक्तिहरू नै किन नहोस्, उहाँहरूलाई पनि हामीले एकदमै नरम शब्द बोल्नुपर्छ। हाम्रो नेपाली कल्चरमा काम गर्ने आफ्ना सहयोगीहरूलाई अति नै हेप्ने चलन छ, तर विदेशी र विकसित देशहरूको कल्चरमा त्यस्तो पाइँदैन। सबैले एउटा सम्मान गर्छन्। काम मात्रै हो, कामको फरक फरक हो। हामी आफ्नो देशमा नेपाल भनौँ, इन्डियामा यहाँ आफ्नो घरमा राखेको कामदारहरूलाई अपशब्द ज्यादा बोल्ने, हेप्ने त्यो गरिन्छ भनेदेखि आफू विकसित देशहरूमा गएर त्यही काम गर्नु पर्दा त्यहाँ त सम्मान पाइन्छ, त्यहाँ त एउटा उत्तिकै रेस्पेक्ट गरेको पाइन्छ भनेदेखि त्यस्तै व्यवहार हामीले आफ्नै घरमा पनि सिक्नुपर्ने जरुरी देखिन्छ। यी अपशब्दहरूको कारणले गर्दा कहिलेकाहीँ आफ्नो ज्यानैसम्म पनि जान सक्छ र कसैले वर्षौंसम्म सहयोग गरे तापनि एउटै अपशब्दले खत्तम पनि बनाउन सक्छ। त्यो सबै बिर्सिदिन सक्ने पनि बनाइदिन्छ। त्यसका यो अति नै शक्तिशाली हुन्छ। बोल्ने व्यक्तिले सामान्य माने तापनि अर्को व्यक्तिले त्यसले ठुलो रूप लिएर सोचेर बसेको हुन्छ, मनमा नै पीडा लिएको पनि हुन सक्छ। त्यसैले यी अपशब्दहरूबाट हामी जहिले पनि टाढा रहनुपर्दछ। अपशब्द बोल्ने व्यक्ति समाजबाट बहिष्कार नै नगरे पनि वास्तवमा ऊ बहिष्कृत भएको हुन्छ। अपशब्द बोल्ने व्यक्तिलाई कसैले पनि सम्मान गरिँदैन। अपशब्द वा हामीले कहिलेकाहीँ यो अश्लील शब्दहरू पनि हाम्रो समाजमा कतिपय चाहिँ अश्लील शब्दहरू पनि बोलिरहेको पाइन्छ, जसले गर्दा अरूलाई एउटा नराम्रो फिलिङ भइरहेको पाइन्छ। त्यसकारण अश्लील शब्द, अपशब्द यी सबै हामीले पर्ने हुन्छ। अपशब्द चाहिँ रिस कारणबाट पनि निस्किन्छ। जति रिस उठे पनि वास्तवमा यी अपशब्दहरू बोल्न हुँदैन। अनि अर्को अज्ञानताको कारणले गर्दा यो अपशब्दको बेफाइदाहरू थाहा नपाए पनि अपशब्दहरू, गालीहरू गरेको पाइन्छ। अनि कति झिस्किएर पनि गर्नु हुँदैन। र अर्को कतिले के भने साथीभाइहरूको अर्को देखासिकीबाट बोल्ने गरिन्छ, उसले विचार नगरिकन। भनेकी कतिपय चाहिँ सानै उमेरदेखि परिवारमा र विद्यालयहरूमा चाहिँ असल शब्द मात्र बोल्ने अभ्यास नगर्नाले पनि धेरै ठाउँमा यी अपशब्दहरू बोलेको पाइन्छ। अब अपशब्द बोल्नुको सट्टा अरूलाई जहिले पनि सम्मानित असल शब्दहरू, राम्रो शब्दहरू बोल्न सिक्नु पर्ने हुन्छ। र जसले जुन शब्दहरूले आफूलाई मन पर्दछ, आफूले जुन शब्दले खुसी हुन्छ, त्यस्तै अरूलाई पनि त्यो शब्दहरूले खुसी हुन सक्छ। अब अर्को बोलीबाट गर्ने अकुशल कर्म के हो त भनेदेखि चुक्ली लगाउनु वा फाटो लगाउनु। कुनै दुईजना मिल्ने व्यक्ति वा समूहबीच फाटो लगाउनको लागि वा मनमुटाव हुने खालको कुरा जाने जाने गर्नुलाई चुक्ली लगाउनु भनिन्छ। चुक्ली वा फाटो ल्याउने शब्दको कारण व्यक्ति व्यक्तिबीच ठुलो मानसिक तनाव उत्पन्न भई ज्यानै लिने सम्भव हुँदछ। हामीले चुक्ली लगाइदिएको कारणले अरू कुनै दुईजना व्यक्तिको बीचमा ठुलो झगडा भएर एक अर्कोमा ज्यानै लिएको पनि हुन सक्छ। पछि त्यो चुक्ली लगाएको थाहा पायो भने आफूसँग शत्रु पनि हुन सक्छ र आफ्नो ज्यान पनि जान सक्छ। अनि चुक्लीको कारणले गर्दा अरूको घर र सम्पत्तिमा ठुलो हानि हुनेदेखि लिएर मान्छेको परिवार पनि अलग हुने हुन्छ। कतिपय मान्छेले चुक्ली लगाएर बुढाबुढीको बिचमा सम्बन्ध विच्छेद गराइदिने, बुढाबुढीको बिचमा काटाकाट मारामार भगाउनु पाइन्छ, जसबाट ठुलो पाप कमाउँछ। त्यस्तै कारणले चुक्लीको कारणले गर्दा गाउँ गाउँमा झगडा हुन्छ, देश देशको बिचमा झगडा हुन्छ, भनेदेखि लाखौँको धनजनको क्षतिसम्म पनि हुन्छ। अनि यो चुक्ली लगाउने मध्ये पनि सबभन्दा ठुलो पाप केलाई लिन्छ भने धार्मिक संस्थाहरूको बिचको चुक्ली लाउनु, सङ्घहरूको धर्म गर्ने सङ्घहरू भिक्षु भिक्षुणीहरूको बिचमा चुक्ली लगाएर फाटो ल्यायो भनेदेखि त्यो चाहिँ अति नै ठुलो पाप मान्छ। जुन पाप आफ्नो बुवा आमालाई मारे सरहको पाप मानिन्छ। त्यसरी हामीले चुक्ली लाएर सङ्घहरूको भङ्ग भयो, भिक्षु भिक्षुणीहरूको बिचमा झगडा भएर उनीहरूकोमा मनमुटाव ल्यायो भनेदेखि त्यसको कारणले गर्दा मर्नासाथ सिधै वज्र नरकमा एकदम अति नै ठुलो नर्कमा जन्मिनुपर्छ भनेको छ, अन्तर्भावना नभइकन। त्यसकारण चुग्ली लाउन मध्ये धार्मिक सङ्घ संस्थाहरूको बिचमा चुग्ली लाएर, भिक्षु भिक्षुणीहरूको बिचमा चुग्ली लाएर लाउनु जस्तो ठुलो पाप के पनि मान्दैन। किनभनेदेखि यी धार्मिक सङ्घ संस्थाहरू भिक्षु भिक्षुणीहरू साँच्चीकै धर्ममा लागेको भनेकोहरू के हुन्छ भने जहिले पनि उनीहरू अरू प्राणीको हित बाहेक अरू केही पनि सोचेको हुँदैन। अरूलाई कसरी हित पुग्न सक्छ, अरूको हितको लागि बिहानदेखि बेलुकासम्म प्रार्थना गरिरहेको हुन्छ, सोचे त्यसमा डुबिरहेको हुन्छ। त्यसकारण त्यस्ता व्यक्तिहरूको धर्म कर्म गर्ने कुरा भङ्ग गर्यो भने अति नै ठुलो पाप लाग्दछ। अनि चुग्ली पनि के हो भने हाम्रो यो पाँचवटा बिखहरूको कारणले नै मान्छे चुग्ली लाउँदछ। चुग्लीको बेफाइदा थाहा नहुनु अज्ञानताको कारण, अनि विभिन्न आसक्तको कारणले गर्दा, अरू कसैको सामान राम्रो चिजलाई अब केही आफूले पाउनु छ भनेदेखि अथवा ईर्ष्या भन्यो भने त्यो चुग्ली लाएर चाहिँ त्यो आफूले प्राप्त गर्न खोज्दछ। त्यस्तै रिसको कारणले चुग्ली लाउँदछ, ईर्ष्याको कारण र घमण्डीको कारण, यी सबै कारणबाट चुग्ली लाउने गरिन्छ। कसै कसैको त यो चुग्ली लाउने बानी नै हुन्छ। एउटामा गएर चुग्ली लायो, चुप लागा, ल यो मेरो यो मैले भनेको नभन्नु, गोप्य राख्नु भन्यो, चुग्ली लाउँदै गयो, चुग्ली लाउनु भयो, त्यस्तो खालको हुन्छ। अनि कतिपय चाहिँ चुग्ली सत्य वास्तविक कुरा नै हुन्छ भनेदेखि कतिपय चाहिँ झुटो प्रकारको हुनै नभएको चुग्लीहरू पनि लगाएको हुन्छ। त्यसरी चुग्ली लगाएको कारणले गर्दा कुनै एक अर्को व्यक्ति मन परे, एक्लै अर्कोलाई त्यो दुईजना बिचमा एक्लै अर्कोलाई मन परिरहेको हुन्छ, तर अर्कोको चुग्ली लगाउन कारणले एउटाले अर्कोलाई चाहिँ यो खराब रहेछ भन्ने सोचिरहेको हुन्छ। म आफूले पनि फिल गरेको छु। मैले कोही व्यक्तिलाई एकदम आदर गर्थेँ, केही समय अगाडि हामी एकदम राम्रो थियो, उताबाट पनि मलाई एकदम आदर गर्थ्यो, राम्रो मैले पनि गर्थेँ। तर बिचमा केही वर्षको अन्तरालमा कसैले उहाँलाई चुग्ली लागेको हुनसक्छ, केही त्यतिकै चुग्ली भन्नाले मैले उहाँले कहिले नराम्रो त्यस्तो बोलेको त थिएन, तर कसैले नराम्रो बोल्यो भनेर सोच्यो होला। यता केही समयदेखि अलग अलग हुने, अलिक टाढा टाढा हुने, टाढा केही बोल्नु त बोल्नु भएन, तर उहाँको हावभाव, व्यवहार, बोली सबैबाट अति टाढा भएको देख्छु। अनि मलाई पनि गाह्रो के त भने किन तपाईँ यसरी टाढा भएको भन्न पनि नमिल्ने, फेरि बोल्नु त बोल्ने, तर उहाँको व्यवहारबाट हावभावबाट देखिन्छ। सायद म आफूले पनि जहिले पनि फिल रहेछ यो कसैले चुक्ली लागेको होला, वास्तवमा यस्तो हुँदो रहेछ। तर आफूले उता एकदम राम्रो दृष्टिकोणले हेर्दा पनि उताबाट आफूलाई एकदम नराम्रो दृष्टिकोणले हेरेको त्यस्तो पनि पाइन्छ र त्यस्तो हुन्छ। त्यस्तो भयो भने त्यसबाट पनि आफूले ठुलो पाप कमाउँदछ, अरूलाई हानि पुर्याएको कारणले गर्दा। अनि धेरैजनाको बानी के हुन्छ भने अर्काले चुक्ली लगाइहालेपछि त्यो साँच्चीकै त्यो चुक्ली सत्य हो होइन पत्ता लगाउनेतर्फ लाग्दैन, सिधै त्यसप्रति रिएक्सन अथवा त्यसप्रति प्रतिक्रिया जनाउनुतिर लाग्छ। उसँग के हो, सत्य हो होइन सोध्दैन। सबभन्दा राम्रो यदि कसैले चुक्ली लगाएको छ भने कुशल उपायबाट बुद्धिमत्ता पूर्ण किसिमले त्यो सत्य हो होइन पहिले पत्ता लगाउनु जरुरी हुन्छ। यदि कसैले चुक्ली लगाइहालेमा पनि बिचारी नगरिकन रिसाउनु वा पत्याउनु भन्दा पनि बुद्धिमत्ता किसिमले सही हो र होइन असल तरिकाले पत्ता लगाई समस्या समाधान गर्नु चाहिँ विद्वानहरूको क्रियाकलाप पनि हो। चुक्ली लगाउने र चुक्लीमा विश्वास गर्ने व्यक्ति अन्तमा चाहिँ सबैको सामु के हुन्छ, नङ्गिने हुन्छ। र चुक्ली लगाउने मान्छे पछि कहिलेकाहीँ जो व्यक्ति चुक्ली लाउँदै हिँडेको हुन्छ कहिले त पछि अरूले त्यो सबै कुरा थाहा पाएपछि उसलाई समाजबाट बहिष्कार हुनुको साथै कहिलेकाहीँ उसको ज्यानै पनि जान सक्ने सम्भावना हुन्छ। र आफूले चुक्ली लाउने मान्छे जहिले पनि शत्रु कमाउने बाहेक कहिले पनि मित्र हुँदैन। केही समयको लागि उसको केही मित्र भए जस्तो भए पनि आखिर ऊ सबैबाट शत्रुको रूपमा हेरिन्छ। चुक्ली लगाउने व्यक्तिको आत्मबल एकदम कमी हुन्छ। किन कमी हुन्छ भने आफूले चुक्ली लगाएर आएपछि मैले चुक्ली लगाएको कुरा थाहा पाउँछ कि भने उसलाई डरै डर पैदा हुन्छ र अनि आफूमा जहिले पनि अरूप्रति शङ्का नै शङ्का हुन्छ अनि शङ्कै शङ्का भएर जिन्दगी बिताउनु पर्ने हुन्छ। चुक्ली लगाउनुको सट्टा सधैँ दुई व्यक्ति वा समूह बीच, समूह नमिल्ने बीचमा चाहिँ विभिन्न कुशल उपायहरू अपनाएर मिलाइदिने गरेमा चाहिँ सम्मान पाउनुको साथै ठुलो पुण्य प्राप्त गरी सुख उपभोग गर्दछ। अब अर्को भयो फाल्तु गफहरू। फाल्तु गफ भन्नाले झट्ट हेर्दा धार्मिक पनि नभएको, पाप पनि नभएको जस्तो देखिने कुरालाई भनिन्छ। फाल्तु गफमा विशेष गरी अनावश्यक कुराहरू गर्ने, कसै खाने बस्ने, अरूको पारिवारिक कुरा गर्ने, जिस्किने इत्यादि कुराहरूबाट के हुन्छ भने, के उत्पन्न हुन्छ भने हाम्रो मनमा र अरूको मनमा यी पाँचवटा बिखहरू कतिपय यी फाल्तु गफबाट आसक्त उत्पत्ति हुन्छ, कतिपयबाट रिस पनि उत्पन्न हुन्छ, कतिपयबाट ईर्ष्या हुन्छ, कतिपयबाट डर हुन्छ, कतिपयबाट आफूमा घमण्ड पनि आउन सक्ने हुन्छ। त्यसैले यी फाल्तु गफहरू गर्नुको सट्टा असल यो जीवनमा पनि काम लाग्ने र अर्को जीवनमा पनि काम लाग्ने, आफूलाई पनि काम लाग्ने र अरूलाई पनि काम लाग्ने पुण्य कमाउने कुराहरूको बारेमा, धार्मिक कुराहरूको बारेमा छलफल गर्यो भने अति नै पुण्य मिल्नेछ। विशेष गरी यो फाल्तु गफमा के हुन्छ त भने देखेको अरू व्यक्तिको बारेमा नचाहिँदो कुरा गरेर बसिन्छ, अर्काको कुरा गरेर आफूले के पनि पाउँदैन, आफ्नो उन्नति पनि हुँदैन। फाल्तु अर्काको कुरा मात्र गरेपछि त्यो अरूले थाहा पायो भने त्यो व्यक्ति र आफू बिचमा ठुलो शत्रुता कमाइन्छ पनि। र फाल्तु गफले ज्ञान गुणको कुरा र विकासको क्रम चाहिँ रोकिदिँदछ। विशेष गरी यो हामी अविकसित देशहरूको व्यक्तिहरू बढी यसमा लालायत भएको देखिन्छ। विकसित देशका व्यक्तिहरू फाल्तु गफहरू धेरै कम गर्ने र उसले फुर्सद भएको समयमा जहिले पनि हातमा किताब हुन्छ, यही जीवनमा चाहिने विकास सम्बन्धी ज्ञान गुण सम्बन्धी किताब पढेको पढेको पाए हुन्छ, अथवा आफूले केही पढेको कुराहरू सोचेर बसेको हुन्छ। तर हामी अविकसित देशका व्यक्तिहरूको हातमा किताब पत्रिका पढ्नु भनेको बिरलै पाइन्छ। फाल्तु गफमा मात्रै जीवन बिताइरहेको हुन्छ र तास खेलेर बसेको पाइन्छ। फाल्तु गफबाट वास्तवमा पाप मात्र कमाइन्छ। हेर्दा चाहिँ पाप कमाउँदैन जस्तो लाग्यो भने यसबाट पाप कमाउने बाहेक पुण्य कहिले पनि कमाउँदैन। पुण्य कमाउने कुरा हो भने त्यसलाई फाल्तु गफ पनि भनिँदैन। फेरि धेरै जसो यस्तो फाल्तु गफबाट आसक्ता बढाउनको साथै रिस जागेर पनि आउँछ। फाल्तु गफ गर्नुको सट्टामा ज्ञान गुणको कुराहरू सिक्नुको साथै यही जीवनमा पनि उपयोगी हुने पाप रहित पाप नहुनेको विकास सम्बन्धी कुराहरू अथवा धार्मिक कुराहरू अर्थात् धार्मिक पाठ गर्ने, मन्त्र जप गर्ने गरेमा यस जीवन र पछिल्लो असङ्ख्य जीवनहरूमा सुख मिल्दछ। र फाल्तु गफ गरेर बस्नुको सट्टा बरु एकान्त गएर ध्यान गर्न सक्यो भने ठुलो लाभ मिल्दछ। हेर्दा यी कुराहरू मुखबाट वचनबाट बोल्ने यी कुराहरू सामान्य जस्तो लागे तापनि तर यसबाट समाजमा ठुलो हानि पुग्दछ, आफ्नो व्यक्तिगत रूपमा पनि ठुलो हानि पुग्दछ र जसको कारणले यो जीवनमा पनि दुःख र अर्को जीवनहरूमा पनि दुःखै दुःख कमाउनु बाहेक केही पनि हुँदैन। सबै प्राणीहरू सुख र सुखको कारणमा रहिरहोस्, सबै प्राणीहरू दुःख र दुःखको कारणबाट मुक्त रहिरहोस्, सबै प्राणीहरू दुःख रहित परम सुखबाट कहिले छुट्न नपरोस्, सबै प्राणीहरू पक्षपात, राग र रिस रहित समान महान समताभावमा रहिरहोस्।
सर्वमङ्गलम।